वाउ भन्दै छोरी, वाउ भन्दै जान बाहिर।
मलाई नि ल्याइदिनु त पानी।
अनि यस्तो हो रोटी चाहिँ, नेक्स्ट लेभलको रोटी यसलाई भन्छन्, होइन? आज क्यारोल सुरु भयो। एलोरा, हाई।
Say hi.
ल, हामी
ईश्वरलाई भेट्न पाइराखेका छैनन्। अनि यस कारणले परमेश्वर आफैले यो एउटा यस्तो योजना बनाउनु भयो कि मानिसहरूले मलाई भेट्न चाहेका पूर्ण समयमा, समयको पूर्णतामा परमेश्वरलाई सबै कुरा थाहा छ प्रियहरू। कुन समयमा मैले के गर्नुपर्छ, कुन समयमा मैले कसलाई कसरी राख्नुपर्छ, कुन समयमा मैले उत्पत्ति गराउनुपर्छ, कुन समयमा मैले आफ्नो पुत्रलाई पठाउनुपर्छ भन्ने कुरा उहाँलाई थाहा थियो। यसै कारणले गलातीको पुस्तक 4को 4ले यही भन्छ कि समयको पूर्णतामा परमेश्वरले नै आफ्नो पुत्रलाई हाम्रो माझमा पठाउनु भएको छ। यो नै शुभ सन्देश हो। जब उहाँ हाम्रो माझमा आउनुभयो प्रियहरू, त्यसपछि साँच्चै नै हामीले उहाँलाई मानवको रूपमा चढ्नुभयो। यस कारणले जन्म सँगसँगै मृत्यु पनि उहाँले, परमेश्वरले आफ्नो पुत्रको निम्ति योजना गर्नुभएको थियो, जन्म सँगसँगै। यस कारणले जन्म र मृत्यु एक अर्काको परिपूरक हो। जन्म नभइकन क्रुसको अर्थ छैन र क्रुस नभइकन, क्रुस थिएन भने जन्मको पनि अर्थ छैन प्रियहरू। यस कारणले हाम्रो परमप्रभु परमेश्वरले हामी सबै मानव जातिको निम्ति उहाँले यस्तो खालको योजना गर्नुभयो कि यूहन्ना 3को 16मा हामीले भेटाउँछौँ, परमेश्वरले संसार
दिउँसो गएर डान्स ट्रेनिङ गरेर आएको छ यो गीतको लागि।
फेरि सबैजना उठ्नेछौँ। फेरि, फेरि, फेरि। हामी सबैजना उठौँ, उठौँ। ल, दिदीबहिनीहरू, दाजुभाइहरू।
म घरबाट आएको।
वाउ, नेक्स्ट लेभल छ त यहाँ त। आमामा है। हेलो, आमामा, ल भरे भ्लगमा चाहिँ फेरि उ गर्नुपर्छ, सब्सक्राइब गर्नुपर्छ है। हो, thank you very much. हो साक्षी, कहिले अरे सब्सक्राइब गरेको तिमीले? कहिले अरे सब्सक्राइब गरेको?
मैले अस्ति नै
हो। ल, धन्यवाद, good morning. Next level carol. Hi Asha. सकियो। Thank you very much. हाम्रो यहाँ दिदीले छान्दै हुनुहुन्छ हाम्रो है यो क्रिसमसको यो डेकोरेसनको सामानहरू होइन, यसरी झुन्डाएर एकदमै राम्रो देखिन्छ होइन। हाम्रो यहाँ बहिनी हुनुहुन्छ, यहाँ बहिनीले चाहिँ लगभग कतिको लिनुभएको अरे? 300। सुरुचि बहिनी, कतिको लिनुभएको अरे तपाईँले?
300 रुपियाँको।
ए धन्यवाद।
अनि मैले अर्डर नै दिएको।
ए हजुर, 600-700को अर्डर दिनुभएको छ। अनि हाम्रो यहाँ सुमी दिदीले पनि लगभग 200 को सामान लिनुभएको छ। अब हाम्रो सीता दिदीले लिँदै हुनुहुन्छ।
पछि हाइएस्ट म हो।
हजुर, हजुर नै हो बहिनी, हजुरलाई त कहाँ जित्ने हो नि? हाम्रो अब क्यारल चाहिँ सबै सकिएको छ। अब हामी सबै काम सकाएर अब बस्नेछौँ भित्र।